नमस्कार, यो हो जनआवाज टेलिभिजन। दर्शकवृन्द नमस्कार, साथमा उपस्थित भएको छु म जेपी फुयाँ। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि तपाईमाझ हामी विशेष फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी छौँ साउनको सोमबारको विशेष अवसरमा पशुपतिमा। तपाईहरू हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेका भिडियो सामग्रीहरू मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने गर्न नभुल्नुहोला। आज साउनको सोमबारको विशेष कुराकानी तपाईमाझ लिएर आएका छौँ। हिन्दू धर्मशास्त्र अनुसार सोमबार भगवान शिवको विशेष दिन हो। यो दिन देवको पनि देव महादेव शिवको व्रत बसी पूजाआजा गरिन्छ। शिवका लागि समर्पित सोमबारको व्रत सूर्य उदयसँगै सुरु हुन्छ अनि सूर्य अस्ताएपछि सकिन्छ। खाना बेलुकाको आरती सकिएपछि खाइन्छ। दिनमा शिव र पार्वतीको पूजा तथा आराधना गरिन्छ। तर कुनै पनि पूजाको अगाडि गणेशको पूजा भने अनिवार्य नै छ। अझ साउन महिनाको सोमबारको व्रत फलदायी मानिन्छ। आज हामी पशुपतिमा छौँ। हजारौंको भिड लागेको छ, तपाई देख्न सक्नुहुनेछ। सोमबारको उपवासले मानिसको इच्छा अनि आकांक्षा पूरा गर्ने विश्वास रहिआएको छ। त्यस्तै ज्ञान प्राप्ति हुन्छ। अविवाहित स्त्रीले असल पति पाऊँ भनी सोमबार व्रत बस्ने चलन अझ बढिरहेको भक्तालुहरूले बताएका छन्। सोमबार शिवको व्रत बस्ने चलनको पछाडि धेरै पौराणिक तथा धार्मिक कथाहरू छन्। यी कथाहरूमध्ये तीन कथाहरू बढी चर्चित रहेका छन्। पहिलो कथा एक गरिब ब्राह्मणको बारेमा छ, जसले शिवको व्रत पश्चात धन प्राप्त गरेको कथा छ। दोस्रो एक धनी व्यापारीको छ, जसको छोरा थिएनन्। लामो प्रतीक्षापछि छोरा जन्मिए, तर छोटो समयमै मृत्यु हुन पुग्यो। कथा अनुसार शिव र पार्वतीको कृपाले छोराको पुनर्जन्म भएको थियो। तेस्रो शिव र पार्वतीले खेलेको कौडा खेलको कथा रहेको छ। कुनै पनि खालको व्रत वा उपवासले शारीरिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। समय समयमा व्रत बस्नाले शरीरलाई फाइदा पुर्याउँछ। व्रतको धारणा परापूर्वकालका ब्राह्मणहरूले ब्रह्माण्ड धर्मप्रति मानिसलाई आकर्षित गर्ने प्रयोग गर्दथे, जसले शारीरिक स्वास्थ्यलाई फाइदा गर्ने हुँदा व्रत गर्ने स्वयं व्यक्तिले नै अनुभव गर्न सक्ने भएकाले हजारौं वर्षदेखि यो चलन चलिआएको मानिन्छ। साउनको सोमबारको विषयलाई लिएर आज हामी पशुपतिमा आइपुगेका छौँ। अब लागौँ पशुपति मन्दिरमा भएको साउनको व्रतको विशेष कुराकानीतर्फ।
दर्शकवृन्द नमस्ते। तपाईहरुको माझमा आज हामी जनआवाज टेलिभिजनको तर्फबाट केही विशेष प्रस्तुति दिनको लागि हामी पशुपति मन्दिरको अगाडि आएर चाहिँ केही विशेष कुराकानी गरौँ भनेर लागिरहेका छौँ। आज सोमबारे व्रत, विशेष गरी शिवको पूजा गर्न श्रद्धालु भक्तजनहरू चाहिँ यति बेला घुइँचो छ, लाइन देख्न सक्नुहुनेछ, एकदमै लामो लाइन बसिरहेको छ। त्यसै बारेमा हामी आज विशेष चर्चा अनि परिचर्चा गर्नको लागि यहाँहरूको माझमा उपस्थित भएर केही जिज्ञासाहरू लिने र यहाँहरूलाई विशेष कुराहरू चाहिँ जानकारी गराउने भनेर आज हामी जनआवाज टेलिभिजनको टिम पशुपति मन्दिर परिसरमा आएर केही विशेष कुराकानीहरू खिच्न, रेकर्ड गर्न गइरहेका छौँ र सबै सामु पुर्याउने हाम्रो अभियान जारी छ। त्यसकारण पनि हामीलाई यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट हेरेर साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसकारण तपाईँहरूले हाम्रो यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
आउन सक्नुहुनेछ। यहाँ हाम्रा विभिन्न पूजापाठहरू सुरु भइसकेका छन्। आज त्यही पनि सोमबार, आज श्रावण महिनाको तेस्रो सोमबारमा छौँ हामी।
सम्पूर्णमा राधे राधे। न भूतो न भविष्यति। न यस्तो भूतकालमा भएको थियो, न भविष्यमा हुन सक्ला या नसक्ला। श्री ऐतिहासिक मनोकामना पूर्ति तथा सङ्कट मोचन ज्ञान महायज्ञमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस बुद्ध गाडेश्वरको प्राङ्गण।
अहिले हामी पशुपति मन्दिर परिसरबाट यहाँहरूलाई आज सोमबारे व्रतको तेस्रो सोमबार हामीले विशेष केही चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। अहिले हामी पशुपति मन्दिर परिसरमा छौँ। अहिले यहाँहरूले देख्न सक्नुहुनेछ भक्तजनहरूको एकदमै भिडभाड छ। अहिले मध्याह्न भइसक्यो, मध्याह्नसम्म पनि यति बेला भक्तजनहरू एकदमै व्यस्त लाइनमा बसेर चाहिँ उहाँहरूलाई बोल्ने फुर्सद पनि छैन। त्यसकारण पनि शिवको महिमाको वर्णन गर्न त हामीले सक्ने छैनौँ, तर भक्तजनहरूको भिड देख्दाखेरि शिवप्रति आस्था कति छ भन्ने कुरा यहाँ प्रष्ट देख्न सकिन्छ। दर्शकवृन्द, आज हामीले जनआवाज टेलिभिजन मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारीहरू पनि प्रदान गर्न गइरहेका छौँ।
दर्शन गर्नाले मात्र पनि हजुरहरूको जन्म जन्मका पापहरू नष्ट हुने किंवदन्ती रहेको छ। रुद्र गाडेश्वरमा आएर हजुरहरूले आफ्नै मनमा लागेका, मनमा भएका हार्दिक निमन्त्रणा गर्दछौँ। यस रुद्र गाडेश्वरको प्राङ्गणमा हजुरहरू आएर यज्ञको दर्शन गर्न पाउनुहुनेछ। यहाँ आएर हजुरहरूले ज्योतिर्लिङ्गको दर्शन गर्न पाउनु। हजुरहरूले होमको सामग्री ल्याउनु भएको छ भने जिन्सी सामग्री कक्षमा गएर हजुरले बुझाउन सक्नुहुनेछ। आफ्नो नाम, गोत्र, थर, पितृको नामहरू टिपाएर जिन्सी कक्षमा ल्याएर हजुरले ल्याएको तिल, जौ, हवन सामग्रीहरू दिन सक्नुहुनेछ। अनि हजुरहरूले आएर यस रुद्र गाडेश्वरको प्राङ्गणमा आएर मन्दिरको दर्शन गर्ने, परिक्रमा गर्ने, यज्ञको परिक्रमा गर्ने, आफै पनि पूजन सङ्कल्प गर्न सक्नु।
यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
मनमा लागिरहेको छ यहाँ के रहेछ, हामीले जान मिल्ने कि नमिल्ने, पूजा गर्न पाउने कि नपाउने भन्ने त्यस्तो निसङ्कोच रूपमा हजुरहरू आइदिन सक्नुहुन्छ। यहाँहरूलाई
बोल्नु। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ जनआवाज टेलिभिजनमा।
नमस्ते हजुर।
आज सोमबारे व्रतमा मन्दिर घुम्न आउनुभएको होला, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब यो महिनाको जे तिनवटा सोमबार कट्यो, म चाहिँ फर्स्टचोटि आएँ यहाँ। जे होस् अब पशुपतिमा दर्शन गर्नलाई पहिला चाहिँ धेरै गाह्रो थियो, तर अहिले चाहिँ धेरै सजिलो भएको छ भक्तजनहरूलाई होइन। अब यहाँनिर रमाइलो पनि छ, जे होस् साथीहरू सबैजना बसिरहनु भएको छ, घुमफिर भइरहेछ। यसै गरी नै अब वर्षै पछिको रमाइलो एउटा चेलीबेटीहरूमा महिलाहरूलाई चाहिँ धेरै उ भइरहेछ, खुसी लागेको छ रमाइलोको लागि।
आखिर सोमबारे व्रत बसेर यसमा फाइदा के छ, बेफाइदा के छ, अनि सोमबारे व्रत चाहिँ के को लागि बस्नु भएको छ?
यो सोमबारे व्रत चाहिँ अब आफ्नो परिवारमा श्रीमानको लागि भक्त बस्ने हो होइन, राम्रो होस् घरको लागि, अब परिवारको लागि, त्यही नै हो हामीले सोचेर बस्ने नै त्यही हो।
पहिलाको भन्दा पशुपति मन्दिरमा दर्शन गर्नको लागि यहाँहरूले सहज रूपमा पाउनुभएको छ यति बेला?
धेरै सहज, किनभने हामी अहिले बस्दाखेरि त्यही 10 मिनट मात्रमा हामीले दर्शन गरेर बाहिर निस्केको भएर धेरै राम्रो सहज छ।
सोमबारे व्रत बसेर के फल प्राप्त हुन्छ भन्ने सोच्नु भएको छ?
फल प्राप्त भन्नाले अब घर परिवार आफ्नो सुखी रहोस्, जहिले राम्रो होस् होइन, बच्चादेखि श्रीमान घर परिवारमा त्यही नै सोचेर अब भक्त अलिकति व्रत बस्ने एउटा आफ्नो हो नि त सोचाइ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा, सोमबारे व्रत बस्नु हुने सम्पूर्ण नेपालीहरूप्रति के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सोमबारे व्रत बस्ने महिलाहरू पुरुषहरू होइन, शिव भक्तको लागि बस्नुभएको छ, राम्रो होस् उहाँहरूको लागि, आफ्नो आफ्नो उसमा परिवारमा अब आफूले सोचेको पुरा होस्, जे जे सोच्नु भएको छ त्यो पुरा होस् भन्ने म चाहन्छु।
हस्, धन्यवाद।
गर्न पनि सक्नुहुन्छ। त्यहाँ
नमस्ते, हार्दिक स्वागत छ जनआवाज टेलिभिजनमा।
नमस्कार। हजुर धन्यवाद।
यहाँ कहाँदेखि पाल्नुभयो होला?
हामी हर हर महादेवदेखि।
यो सोमबारे व्रत बस्नुको विशेष कारण चाहिँ के होला?
अब भन्न त बुढापाकाहरूले होइन, सोमबारको व्रत बस्यो भने श्रीमानलाई राम्रो हुन्छ भनेर एकदम पहिलेदेखि चलिआएको चल्चन हो। त्यसलाई हामीले परम्परालाई मार्नु हुँदैन, जताउनुपर्छ। अब आउने दिनहरूमा पनि हाम्रा पुस्ताहरूले पनि त्यसलाई लागू गरून् भनेर पनि व्रत बस्नुपर्छ।
तपाईँको विचारमा धर्म संस्कृति बचाउनुपर्छ र घर परिवारमा सुख शान्ति र समृद्धिको लागि सोमबारे व्रत बसिएको भन्नुभयो। यस विषयमा तपाईँले सोमबारे व्रत बसेर के के कुराहरू चाहिँ प्राप्त गरेको महसुस गर्नुभएको छ?
त्यस्तो त अब भगवान्सँग खास माग्नको लागि आउने होइन, भगवान्ले त जे दिनुहुन्छ पहिल्यै दिइसक्नु भएको हुन्छ हामीलाई। मलाई चाहिँ त्यो विषय मन्दिर गएर मागेर पाइन्छ भन्ने चाहिँ म विश्वास राख्दिनँ। भगवान्लाई चाहिँ धन्यवाद दिन आउने हो खास भगवान्को थानमा चाहिँ मलाई।
हस्, धन्यवाद। नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु जनआवाज टेलिभिजनमा यहाँलाई। यहाँ कहाँदेखि आउनुभयो?
नमस्ते, हामी चाहिँ सबैजना उहीँ एकै ठाउँबाट आएको, हर हर महादेवबाटै आएको हो। अनि हामी चाहिँ अब एउटा आस्था त यस्तो हुन्छ, आफ्नो आफ्नो सोचाइमा नै भर पर्छ। अब कतिले अब भगवान्ले अब धेरै धन्यवाद दिन आउनु भएको छ, कतिले पुग्छ भनेर आस्थामा आउनु भएको छ, आफ्नो आफ्नो सोचाइमा नै भर पर्छ अहिले।
यहाँले भन्नुभयो धर्मप्रति आस्था र विश्वास रहनुपर्छ र आस्था र विश्वासको आधारमा हामी मन्दिर धाउँछौँ र पूजा अर्चना गर्छौँ, पूजा आराधना गर्छौँ र हामीले घर परिवारमा सुख शान्ति समृद्धि होस् र केही राम्रो होस् भनेर चाहिँ हामीले दान धर्म पुण्य गर्न हामी मन्दिर तीर्थ व्रत गर्छौँ। यस विषयमा देशभरिबाट हरेक शिवालयमा सोमबार भक्तजनहरूको एकदम घुइँचो हुन्छ, अरू बार खासै देखिन्न। यो विषयमा सोमबारको महत्त्व बारेमा केही विशेष बताइदिनुहुन्छ कि?
अब हामीले सुनेअनुसार चाहिँ अब अहिले चाहिँ शिवजी एकदम डाहामा विष सेवन गरेर एकदम उहाँलाई डाहा हुन्छ अरे। अनि विभिन्न ताल तलाउमा जस्तो गोसाइकुण्डमा मेला लागेको छ, विभिन्न जटापोखरी यस्तोहरूमा मेला लागेको छ, उहाँ चाहिँ त्यतिखेर शान्त शीतल खोज्न जानुभएको अरे भन्ने एउटा भनाइ छ। त्यसको लागि चाहिँ हामीले अब जल चढाउने, उहाँलाई शीतल हुने खानेकुरा चढाउने, फुलपाती वर्षा गरिदिने, उहाँको लागि चाहिँ एकदम शीतल होस् भन्ने कामना लिएर आफ्नो घर परिवारमा आफ्नो श्रीमानलाई राम्रो होस् होइन, राम्रो छोराछोरी सबै परिवारमा राम्रो होस् भन्ने मनोकामनाले चाहिँ सबैजना आस्था बोकेर विभिन्न मठ मन्दिरमा शिवालयहरूमा अनि पूजा गर्ने व्रत बस्ने गर्नुहुन्छ जस्तो लाग्छ मलाई सुनेअनुसार।
यहाँले निकै सान्दर्भिक भनाइहरू राख्नुभयो, खुसी पनि लाग्यो। धर्म गर्नुपर्छ, आस्था हुनुपर्छ, सबभन्दा ठुलो कुरो त आस्था र विश्वास हुनुपर्छ धर्म गर्दाखेरि। सम्पूर्ण शिवालयहरूमा सोमबार चाहिँ विशेष गरी पूजा आराधना अलिक बढी हुन्छ होइन। धर्म कर्म गर्नेहरूले सोमबार चाहिँ महादेवको लागि र आफ्नो घर परिवारको संरक्षणको लागि, सुख शान्ति र समृद्धिको लागि आराधना गर्ने भन्नुभयो र यहाँले केही महत्त्वपूर्ण कुराकानी पनि हामीलाई गर्नुभयो, खुसी लाग्यो। सम्पूर्णलाई निराहार व्रत बस्दाखेरि हुने फाइदा र बेफाइदाको बारेमा केही बताइदिनुहुन्छ कि?
अब निराहार चाहिँ यस्तो, अब बिहान हामीले अब पानी भनौँ न दुध खाएर आउन मिल्छ। जस्तो अब शिवजीको व्रत बस्दाखेरि खाना हुने नहुने चिज चाहिँ अब आफ्नो पनि परम्परा जस्तो छ अहिले सुन्नमा आएको छ। तर निराहार बस्नुभन्दा सक्नेले चाहिँ बस्ने हो हेर्नु होइन। अब नसक्ने वृद्ध अलिकति अहिलेको युगमा तपाईँको सुगर प्रेसर सबै हुनेहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ म निराहार बस्नु भन्दिनँ कसैलाई पनि। आफ्नो भगवान् भनेको हाम्रो हृदयमा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जतिखेर पनि जे जे शक्ति दिनुपर्ने हो दिनुभएको हुन्छ। तर अहिले नै हामीले सोमबार चाहिँ व्रत बसेर निराहार बसेर फल पाइन्छ भन्ने चाहिँ म त्यस्तो चाहिँ चाहन्न। तर सक्नेले बस्दा राम्रो, हामीलाई हप्तैभरि खाएर एक दिन फास्टिङ बस्न पनि स्वास्थ्यको लागि पनि राम्रो चाहिँ छ। तर सक्ने हुनु पर्यो, आफ्नो कतिको क्षमतावान छ आफ्नो शरीर, आफ्नो शरीर आफ्नो स्वस्थ हेरेर चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you हजुरलाई।
होइन, अर्को दर्शकबिन, उहाँले भन्नुभयो, समय दिनुभयो र उहाँले भन्नुभयो निराहार व्रत होइन, केही खाएर दुध पानी खाएर पनि व्रत बस्न सकिन्छ। सकिन्छ भने निराहार व्रत बसौँ, सकिँदैन भने आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर मध्यनजर राखेर चाहिँ व्रत बसौँ भन्ने उहाँको पनि चाहना बुझियो। र पशुपतिनाथको मन्दिरमा यति बेला भक्तजनहरूको एकदमै भिडभाड छ, घुइँचो छ। दर्शकबिन, व्रत बस्नुपर्छ तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल दिएर चाहिँ ध्यान दिएर व्रत बस्नुपर्छ भन्ने भक्तजनहरूको बुझाइ।
देख्न सकिन्छ यतिखेर। नमस्कार, हार्दिक स्वागत छ जनआवाज टेलिभिजनमा।
जय श्रीमन्नारायण।
सोमबारे व्रतको बारेमा केही विशेष जानकारी गराइदिनुहोस् न हामीलाई।
सोमबारे व्रतको बारेमा, सोमबार व्रत चाहिँ नि बस्यो भने शिवजीले आफूलाई चाहिँ नि मनले चिताएको कुरो पुर्याइदिनुहुन्छ, बस्नुपर्छ। बुढाबुढीदेखि चलिआएको चलनमा मान्नुपर्छ। सोमबारे व्रतमा शिवजीलाई बेलपत्र चढायो भने धेरै धेरै चाहिँ नि पाप काटिन्छ, राम्रो हुन्छ भन्छन्।
व्रत बस्दाखेरि निराहार बस्नु ठिक कि खाएर व्रत बस्ने चलन पनि छ नि? अहिले फलफुल, जुस, पानी, दुधहरू खाएर पनि व्रत बस्ने चलन छ, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ नि अब सक्दा फेरि चाहिँ नि केही नखाई निलारी बस्नुपर्छ। त्यस्तै चाहिँ नि अब रोगी छन् त्यस्ता छन् भने फलफुल चाहिँ नि खाएर बस्दा पनि त्यसमा दोष छैन। नसक्दा फेरि सकेसम्म निलारी बस्नुपर्छ।
हस्, धन्यवाद। दर्शकबिन, सकेसम्म निराहार व्रत बस्नुपर्छ भन्ने भनाइ पनि भयो र नसकेको खण्डमा यदि स्वास्थ्य ठिक छैन भने स्वास्थ्यलाई, आफ्नो शरीरलाई मध्यनजर राखेर दुध, पानी, फलफुल खाएर पनि व्रत बस्न भने सकिन्छ। यदि हरेक सोमबार चाहिँ शिवजीलाई बेलपत्र चढाएर पानी चढायो भने शिवजी खुसी भएर चाहिँ सुख, शान्ति र समृद्धि दिनुहुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। तपाईँहरूको माझमा जनआवाज टेलिभिजनमा उपस्थित भएर केही महत्त्वपूर्ण भलाकुसारीहरू गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई हेरिरहनुहोला।
ओम हर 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 महादेव सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव हर शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। संसार सारं भुजगेन्द्र सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। अच्युतं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम हर हर महादेव शम्भो शङ्कर भोले।
नमस्ते, स्वागत छ यहाँलाई जनआवाज टेलिभिजन।
हजुर, धन्यवाद।
यो सोमबारे व्रत र शिवजीको आराधना गरेर बस्नुभएको छ, यो विषयमा केही बताइदिनुहोस् न।
पञ्चविधं पयोदधिकरं फलं पानकं शाकानामयुतं जलमुचिकरं कर्पूरखण्डोदरं ताम्बूलं मनसामय विरचितं भक्त्यानुकोशेन्द्र साष्टाङ्गं
संकल्पेन समर्पितं
संसार
सर्वे
सर्वसमुद्भवकारणलिङ्गम् अष्टदरिद्रविनाशनलिङ्गं तत्प्रणमामि सदाशिवलिङ्गं। सुरवरपूजितलिङ्गं सुरवरपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदाशिवलिङ्गं। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हरि ओम।
साउनको सोमबार व्रतालुहरूका लागि विशेष दिन रहेको छ। साउनको सोमबार पशुपति सहित शिव मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्छ। हिन्दू धर्मशास्त्र अनुसार सोमबार भगवान शिवको विशेष दिन रहेको छ। यो दिन देवको पनि देव महादेव शिवको व्रत बसी पूजाआजा गरिन्छ। शिवका लागि समर्पित सोमबारको व्रत सूर्य उदयसँगै सुरु हुन्छ अनि सूर्य अस्ताएपछि सकिन्छ। खाना बेलुकाको आरती सकिएपछि खाइन्छ। दिनमा शिव र पार्वतीको पूजा तथा आराधना गरिन्छ। तर कुनै पनि पूजाको अगाडि गणेशको पूजा भने अनिवार्य रहेको छ। सोमबारको उपवासले मानिसको इच्छा अनि आकांक्षा पूरा गर्ने विश्वास रहिआएको छ। त्यस्तै ज्ञान प्राप्ति हुन्छ। अविवाहित स्त्रीको असल पति पाऊँ भनी सोमबार व्रत बस्ने चलन अझै पनि चलिआएको छ। आजका यिनै सामग्री सँगसँगै तपाईमाझ हामी बिदा हुने अनुमति चाहन्छौँ। यतिन्जेलसम्म तपाईँले हेर्नुभयो साउनमा पशुपतिमा लागेको विशेष मेला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।